गन्तीको पुस्तक अध्याय 13। 12 जासुसीहरू कनान देशमा पठाइए। पद 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, 2 तिमीले आफ्ना निम्ति मानिसहरू पठाऊ र तिनीहरूले कनान देशको जासुसी गरून्, जुन देश चाहिँ म इस्राएलीहरूलाई दिन्छु। तिमीहरूले तिनीहरूका पुर्खाहरूको हरेक कुलबाट एक एक जना मानिस पठाऊ, जो चाहिँ तिनीहरूको बीचमा शासक भएको हुनुपर्छ। 3 अनि परमप्रभुको आज्ञा अनुसार मोशाले पारानको उजाड स्थानबाट उनीहरूलाई पठाए। ती सबै मानिसहरू इस्राएलीहरूका अगुवा थिए। 4 उनीहरूका नाम यी हुन्: रुबेन कुलबाट जक्कुरका छोरा शम्मू। 5 सिमोन कुलबाट होरीका छोरा साफात। 6 यहूदा कुलबाट यपुन्नेका छोरा कालेब। 7 इस्साकार कुलबाट योसेफका छोरा यिगाल। 8 एप्राइम कुलबाट नुनका छोरा होशे। 9 बिन्यामिन कुलबाट राफूका छोरा पल्ती। 10 जबूलून कुलबाट सोदीका छोरा गदीएल। 11 युसुफ कुलबाट अर्थात् मनश्शे कुलबाट सुसीका छोरा गद्दी। 12 दान कुलबाट गमल्लीका छोरा अम्मीएल। 13 आशेर कुलबाट मिकाएलका छोरा सतुर। 14 नप्ताली कुलबाट बोप्सीका छोरा नहबी। 15 गाद कुलबाट मिकाका छोरा गउएल। 16 यी ती मानिसहरूका नाम हुन् जसलाई मोशाले त्यस देशको जासुसी गर्न पठाए। अनि नुनका छोरा होशेको नाम मोशाले यहोशू राखे। 17 अनि मोशाले उनीहरूलाई कनान देशको जासुसी गर्न पठाए र उनीहरूलाई भने, तिमीहरू यताबाट दक्षिणी देशभित्र पस र माथि त्यही पहाडी मुलुकमा जाओ। 18 अनि त्यस देशलाई हेर, त्यो कस्तो रहेछ र त्यसमा बस्ने मानिसहरू कस्ता रहेछन्, ती बलिया छन् कि कमजोर, ती धेरै छन् कि थोरै। 19 अनि तिनीहरू बस्ने देश कस्तो रहेछ, त्यो असल रहेछ कि खराब, अनि तिनीहरू बस्ने सहरहरू के के रहेछन्, पालहरूमा बस्दा रहेछन् कि किल्लाहरूमा। 20 अनि त्यो देश कस्तो रहेछ, त्यो मलिलो कि रुखो, त्यसमा वन जङ्गल छ कि छैन। अनि तिमीहरूले हिम्मत बाँध र त्यस देशको फलबाट केही लिएर आऊ। अनि त्यो समय चाहिँ अङ्गुरको पहिलो पाकेको फलको समय थियो। 21 तब उनीहरू माथि गए र जिनको उजाड स्थानदेखि हमातको मुखसम्म अर्थात् रेहोबसम्म त्यस देशको जासुसी गरे। 22 अनि उनीहरू दक्षिणी देशभित्र पसे, हेब्रोनमा आइपुगे, जहाँ अनाकका सन्तान अहिमान, सेसै र तल्मै थिए। अनि हेब्रोन चाहिँ मिश्रको सोअनभन्दा 7 वर्ष पहिले निर्माण भएको थियो। 23 त्यसपछि उनीहरू एस्कोलको बेसीमा आइपुगे र त्यहाँ उनीहरूले एक झुप्पा अङ्गुरसितै एउटा हाँगा काटे र एउटा घोचामा हाली दुईजनाले बोके। अनि उनीहरूले दारिम र नेभारका केही फल ल्याए। 24 इस्राएलीहरूले त्यस ठाउँमा काटेको एक झुप्पा अङ्गुरको कारणले त्यस ठाउँको नाम एस्कोलको बेसी राखियो। 25 अनि 40 दिनपछि त्यस देशको जासुसी गरेर उनीहरू फर्के। 26 अनि उनीहरू हिँडेर पारानको उजाड स्थानमा भएको कादेशमा मोशा, हारून र इस्राएलीहरूको सम्पूर्ण समुदाय कहाँ आए। अनि यिनीहरूले उनीहरू कहाँ र सम्पूर्ण समुदाय कहाँ खबर फर्काएर ल्याए र तिनीहरूलाई त्यस देशको फल देखाए। 27 अनि यिनीहरूले उनलाई बताउँदै भने, तपाईँले हामीलाई पठाउनु भएको देशमा हामी पुग्यौँ, अनि साँच्चै त्यो दुध र मह बग्ने देश रहेछ, अनि त्यसको फल यही हो। 28 तर त्यस देशमा बस्ने मानिसहरू चाहिँ शक्तिशाली छन्, अनि सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला छन्। साथै हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। 29 दक्षिणी देशमा अमालेकीहरू बस्छन्, अनि हित्ती, यबूसी र एमोरीहरू पहाडी मुलुकमा बस्छन्, अनि कनानीहरू चाहिँ समुद्रको नजिकमा र यर्दनको किनारामा बस्छन्। 30 अनि कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त माथि गइहालौँ र यसलाई कब्जा गरौँ, किनकि हामी यसलाई अवश्य जित्न सक्छौँ। 31 तर तिनीसँग माथि गएका मानिसहरूले भने, हामी ती मानिसहरूको विरोधमा माथि जान सक्दैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। 32 अनि यिनीहरूले यसो भन्दै आफूले जासुसी गरेको देशको खराब खबर इस्राएलीहरूमा फैलाए, जुन देशमा हामी त्यसको जासुसी गर्न घुमफिर गर्यौँ, त्यस देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ, अनि हामीले त्यसमा देखेका सबै मानिसहरू बडे बडे कदका छन्। 33 अनि त्यहाँ ती हामीले दैत्यहरू अर्थात् अनाकका सन्तानहरूलाई देख्यौँ, जो दैत्यहरूबाट आएका हुन्, अनि हामी आफ्नो दृष्टिमा फट्याङ्ग्रा जस्ता थियौँ अनि तिनीहरूको दृष्टिमा पनि हामी त्यस्तै थियौँ।